भगवान भोले बाबा शिवजीलाई थाहा भयो, त्यही लीलालाई पूर्णताका लागि सतीलाई लिएर परमात्मा प्रस्थान गर्नुभयो।
ल ल गुरुदेव, ल अब यज्ञ हवन आदि सबै मन्त्र उच्चारण सबै अगाडि बढाउनुपर्छ गुरुदेव, सबै अगाडि। ल ल स्वस्ति वाचन गरिबक्सियोस् गुरुदेव।
पखी बक्सियोस् महाराज, भृगु आदि मुनिहरूको आगमन हुने।
जो आज्ञा, जो आज्ञा गुरुदेव, जो आज्ञा। हजुर निश्चिन्त भइबक्स्यो। आज दक्ष प्रजापतिको यज्ञ हुँदैछ। हो, म जस्तो हो राजाको यज्ञ हुँदैछ आज। ल ल ल हो ल अब हजुरहरू सबैजना बसिबक्सियोस्। अब यहाँ दक्ष प्रजापतिको यज्ञ हुँदैछ, राम्रोसँग अवलोकन गरिबक्सियोस्। ओहो ल ल ल
ल त साथी,
हजुरहरू सबैजनालाई स्वागत छ दक्ष प्रजापतिको यज्ञमा।
भगवान शिव र सती पासामा रम्दै हुनुहुन्थ्यो। यता भृगु आदि मुनिहरूका साथमा दक्ष प्रजा।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
ओम मंगलम भगवान शम्भो मंगलम वृषभध्वजः मंगलम पार्वत भगवान विष्णु मंगलम गरुडध्वज मंगललाय तनो हरि।
आज अत्यन्तै
लौ महाराज, अब पूजा पाठ।
जो आज्ञा गुरुदेव, जो आज्ञा।
हे प्रिय सती, इच्छा भएको छ तिमी मेरो साथमा छौ, म अत्यन्त प्रसन्न भएको छु। ल त आज त्रिपासा खेल्नुपर्छ। सबै
हजुर प्रभु।
कमण्डल मैले दाउमा राखेको छु,
सतीले जितिरहनु भएको थियो। भगवान शिवजीले दाउमा लगाएका सारा सामग्री हारिरहनु भएको थियो।
त्रिशूल डम्बर मैले थापिदिएँ। ल ल, अरे अरे अरे, यो पनि तिम्रै पक्षमा भएको छ, मसँग के बाँकी छ र यो? ल ए ल, अरे आज के अचम्म भइरहेछ, सारा खेल तिम्रो पक्षमा छ, तिमी प्रसन्न हुनुपर्छ प्रिय। ओहो हे प्रिय,
ल प्रभु।
आज समय तिम्रो पक्षमा छ, तिमीसँग मैले नसक्ने भयो।
भगवान शिव र सती यता पासामा रमिरहनु भएको थियो। भृगु आदि मुनिले दक्षको यज्ञलाई विस्तार गराइरहेका थिए। निमन्त्रित बहिनी ज्वाइँहरू आकाश मार्ग हुँदै दक्षका यज्ञतर्फ लागे। विमान गट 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 अगाडि बढिरह्यो।
प्रभु, हे स्वामी,
सती माताले देख्नुभयो, पतिदेवका साथमा निवेदन गर्न थाल्नुभयो।
एउटा कुरा हजुरलाई बिन्ती छ स्वामी।
के भन्दैछौ प्रिय तिमी? भन, खुलस्त भन, निश्चिन्त भएर भन।
यहाँ आकाशवाणी हुँदै मेरा बहिनी ज्वाइँहरू कहाँ जाँदैछन्?
आकाश मार्ग हुँदै तिम्रा भक्तहरूलाई दर्शन दिनको निम्ति, आशीर्वाद प्रदान गर्नको निम्ति गए होलान्। निश्चिन्त हौ, त्यतातिर ध्यान नदेऊ तिमी।
होइन होइन स्वामी, हजुरले मलाई ढाँटी बक्सिएको हो, भन्नुहोस् न स्वामी।
होइन होइन प्रिय, देवताहरू कहाँ जान्छन् के गर्छन् त्यो हाम्रो चासोको विषय भएन। हामी खेलौँ, आज अत्यन्तै खेल्ने मनसाय भएको छ मेरो।
होइन स्वामी, मलाई एकदमै
भगवान शिवजीले लुकाएर राखेको कुरा अब खोल्नै पर्ने भयो।
हे प्रिय, तिमीलाई यो कुरा मैले नभनौँ भनेर सोचिरहेको थिएँ, तर तिमीले अत्यन्तै जिद गर्यौ। वास्तवमा तिम्रा बहिनीहरू देवताहरू अरू कहीँ नभएर तिम्रो पिताजीको यज्ञमा जान लाग्नु भएको हो।
ओहो, पिताजीको यज्ञमा?
तिम्रो पिताजीले बृहत यज्ञ गर्दै हुनुहुन्छ।
ओहो,
भन भन, के भन्न चाहन्छौ तिमी भन।
अनि हामी दुईजनालाई किन नबोलाएको त स्वामी?
हे प्रिय, किन बोलाउनु भएन त्यो हाम्रो कुरा भएन, तर बोलाउनु भएको छैन, नबोलाएको ठाउँमा जानु हुँदैन।
तर स्वामी, शिव भोलेनाथ नभइकन त्यो यज्ञ कसरी सफल हुन्छ?
हे प्रिय, ठाउँमा जानु हुँदैन, मैले भनेको मान।
तर स्वामी, हामी नबोलाए पनि जाउँ स्वामी।
सती माताले बारम्बार आग्रह गर्नुभयो। भगवान शिवजी सम्झाउँदै हुनुहुन्थ्यो, जान हुँदैन सती, अनर्थ हुन सक्छ।
नजाऊ प्रिय, जानु हुँदैन, अनर्थ हुन सक्छ।
त्यसो भए स्वामी, हजुर जानुहुन्न भनेदेखि म
हे प्रिय, तिमी अत्यन्तै जिद गर्दैछौ, वास्तवमा नबोलाएको ठाउँमा जानै हुँदैन, तर पनि तिमी जान्छौ, तिम्रो पिताजीको यज्ञमा नगई छर्दैनौ भने
होइन
आफ्नो विचार गर, म केही भन्दिनँ।
स्वामी, जान पर्ने ठाउँ पनि छ नि स्वामी। यज्ञ आदिमा नबोलाए पनि जानुहुन्छ, माता पिताको घरमा नबोलाए पनि जानुहुन्छ।
हो हो प्रिय, धेरै धेरै भूमिका नमान।
र हो स्वामी,
मैले भनिसके त्यहाँ जान हुँदैन। अब तिमी अत्यन्तै जिद गर्छौ भने अब जे मन लाग्छ त्यही गर, म के भन्छु।
म जाउँ है त स्वामी, जान्छु ल स्वामी म।
भगवानलाई प्रार्थना गरेर सती शिवजीका माझबाट पिताजीका यज्ञतर्फ जाने तयारी गर्नुभयो। दक्षले लगाएको यज्ञ हरिद्वारको कनखल क्षेत्रमा यज्ञका अधिष्ठाता देव भगवान शिवजीलाई डाकिएको थिएन, तर शिवका माझबाट आफ्ना पिताजीले लगाएको यज्ञमा सती माता जाने तयारी गरिबक्सनुभयो। राजन सरासर सती यज्ञका निकटमा पुग्नुभयो। आफ्ना आमाका सामुप्यमा गएर आमालाई निवेदन गर्न थालिबक्सनुभयो।
माता प्रणाम माता। ए छोरी आइपुग्यौ त बोलाउँछु भनेको थिएँ, तर तिम्रो पिताजी मान्नु भएन। एकपालि पिताजीलाई गएर सोधी जाऊ, जाऊ जाऊ। पिताजी,
होइन, मैले यसो त बोलाएको थिइनँ, यिनीहरूको सन्तानलाई मैले बोलाएको थिइनँ, तर यो कहाँबाट आयो?
दक्ष गर्जिन थाले।
ओइ, कहीँ त बोलाएको थियो र पछि लाएर आएको छैन त्यो। त्यस्तो त कुरो खानेलाई मैले कस्तो दिनमा छोरी तँलाई दिन पुगेछु। मैले गल्ती गरेँ छोरी, गल्ती, त्यसमा मलाई ठुलो पश्चाताप छ। त्यसले मलाई मेरो पूर्व यज्ञमा ठुलो घोर बेइज्जत गरेको थियो, मेरो अपमान गरेको थियो छोरी, अपमान गरेको थियो। त्यसैले मैले तिमीहरूलाई जानी जानी नबोलाएको छोरी।
तर पिताजी यज्ञ कसरी सफल हुन्छ पिताजी?
देखिनस्, त्यत्रो सारा देवी देवगणहरू छन्, त्यो अब भोले नहुँदैमा के हुन्छ? त्यो भोले कि झोले के भन्ने त्यसलाई, त्यो गाँजा बिस भाङ धतुरो खान्छ। त्यस्तोलाई मैले कसरी बोलाउँ ल भन् त आफै भन। ओ छोरी केही बोल, मैले कसरी बोलाउँ त आफै?
होइन पिताजी, जे हुनु भइगयो, हजुरले बोलाउनुहोस्, शिव भगवानलाई बोलाउनुहोस्, भोले बाबालाई बोलाउनुहोस् पिताजी।
हुन सक्दैन। त्यो मसान घाटमा सुत्छ,
दक्षले बारम्बार भगवान शिवजीको अपमान गर्न थाले। सती मातालाई असह्य भयो।
त्यो बाघको छाला ओढ्छ, त्यो खरानी घस्छ, नाकको माला लाउँछ, त्यसको केही विवेकै छैन, जहाँ मन लाग्छ त्यहीँ सुत्छ। अनि मैले त्यसलाई बोलाउँ मेरो यज्ञमा। कस्तो दिनमा मैले तँलाई दिन पुगेछु छोरी, मैले ठुलो गल्ती गरेँ, ठुलो।
बस पिताजी बस,
मैले त सुन, त्यसमा मैले जानी जानी नबोलाएको छोरी, जानी जानी।
अब पनि एक शब्द हजुरले बोल्नुभयो भने हजुरले लगाउनु भएको यज्ञमा म प्राण त्याग गर्नेछु।
ए गुरुदेव, यज्ञलाई अगाडि बढाउनुहोस्, छिटो छिटो आउनु छिटो।
सती माताले यज्ञमै भगवान शिवजीलाई सम्झँदै परिक्रमा गर्दै शिव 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 गर्दै पिताजीको यज्ञमा प्राणै त्याग्ने तयारी गर्नुभयो।
अनर्थ भयो गुरुदेव, अनर्थ। के गर्नुभयो गुरुदेव? मैले त अघि जताम गाली गरेँ गुरुदेव, यसले त प्राणै त्याग्यो गुरुदेव, रक्षा गरिबस्छु गुरुदेव, रक्षा, मेरो रक्षा गरिबस्छु।
भगवान शिवजीका निकटमा नारद आदि मुनिहरूको आगमन भयो।
नारायण नारायण प्रभु, नारायण भोले बाबा। कामले आउनुभयो तपाईँ?
अनर्थ भयो प्रभु, अनर्थ भयो।
कस्तो अनर्थ भयो?
सतीदेवी माताले प्राण त्याग गर्नुभयो प्रभु, प्राण त्याग गर्नुभयो।
देव महादेव क्रोधले ज्वाज्वल्य हुन थाल्नुभयो। आफ्नो जटालाई भगवानले भुइँमा पछारी बक्सनुभयो।
हे प्रभु भोले बाबा, आज्ञा होस्, आज्ञा होस् प्रभु, आज्ञा होस्। जाऊ वीरभद्र, दक्ष प्रजापतिको यज्ञलाई विध्वंस तुल्याइदेऊ, जाऊ। जो आज्ञा प्रभु। ए दक्ष, अब त अन्त्य हुँदैछ।
यज्ञलाई विध्वंस पारे।
हे प्रभु, हे
दक्षलाई प्रार्थना गर्दा
हे प्रभु, आज हजुरले भने चाहिँ गरे प्रभु, हजुरले भने चाहिँ।
वीरभद्र, जाऊ तिमी आफ्नो धाम।
भगवान भोले बाबा शिवजी जगतैको अधिपति सतीका वियोगमा परिबक्सनुभयो। शून्यता छाउन थाल्यो।
हे मेरी सती,
शून्यता छायो कैलाशमा,
सही हो।
शून्यता छायो कैलाशमा, शून्यता छायो।
हे सती, तिमीले के गर्यौ सती? तिम्रो वियोगमा म एक पल पनि बाँच्न सक्दिनँ मेरी सती। मैले तिमीलाई सम्झाएकै हो सती, नजाऊ नजाऊ भनेर। हे सती, तिमी बिना म कसरी बाँच्न सक्छु मेरी सती?
भगवान देवादिदेव महादेव बौलाहा जस्तो बनेर सतीकै वियोगमा हराउन थाल्नुभयो।
हे मेरी सती, हे मेरी सती,
सतीका नियोग निकटमा भगवानलाई गएर भन्छु, प्रार्थना गर्छु भन्दै भगवान शिवका निकटमा पुग्ने भए।
प्रभु, भोले बाबाको जय होस् प्रभु, भोले बाबाको जय होस्।
हे दक्ष पत्नी, तिमी के विलाप गर्दैछौ? किन विलाप गर्दैछौ तिमी? के इच्छा राखेको छौ मसँग?
प्रभु, मेरो पति घमण्डी अहङ्कार भयो प्रभु।
हे दक्ष पत्नी, तिमी के बिन्ती गर्दैछौ भन, खुलस्त भन,
प्रभु, हे भोले बाबा,
भन। हे दक्ष पत्नी, एकचोटि प्राण छुटिसकेपछि पुनर्जीवित गर्नको निम्ति सम्भव छैन सती,
होइन प्रभु,
सम्भव छैन।
देवाधिदेव महादेवलाई सम्भव र असम्भव भन्ने कुरा के छ र प्रभु?
त्यसो नभन, त्यसो नभन। सृष्टिको नियम विपरीत हामी जानु हुँदैन। त्यसो नभन।
हुन त हो प्रभु, तर हजुरको अगाडि सम्भव असम्भव भन्ने कुरा के नै छ र प्रभु?
भगवान शिवजीका अगाडि कालका पनि काल महाकाल, हजुरले चाहेपछि जे पनि हुन्छ भन्दै दक्ष पत्नी परमात्मालाई भजन थाले।
हजुर, हे प्रभु, जीवन दान दिनुहोस् प्रभु, जीवन दान दिनुहोस्।
हे दक्ष पत्नी, तिमीले अत्यन्तै विलाप गर्यौ, अत्यन्तै दुःखी गर्यौ तिमीले। पर्ख, केही सम्भव भएछ भने म केही गर्।
प्रभु, हे भोले बाबा, आज्ञा होस् प्रभु, आज्ञा हो।
हे वीरभद्र,
प्रभु,
दक्ष पत्नीले अत्यन्तै विलाप गरे।
प्रभु,
दक्ष प्रजापतिको जीवनदानको निम्ति अत्यन्तै विलाप गरिरहेकी छन्।
प्रभु,
तिमीले दक्ष प्रजापतिको शिरलाई त हवन कुण्डमा हवन गरिदिइसकेका छौ, त्यसैले कुनै पशुको शिर लिएर आऊ, जाऊ।
हो प्रभु, हो। जो आज्ञा प्रभु, हजुरको आज्ञा शिरोधार्य छ प्रभु, शिरोधार्य छ
भगवान शिवको आदेशलाई लिए भगवान शिवगण वीरभद्र दक्षलाई जीवन पूर्व दिशातर्फ जाँदै गर्दा बोकाको शिर भेटेछन्, त्यही शिर लिएर आए भगवान शिवका।
प्रभु।
हे वीरभद्र,
मैले यो केही फेला पारिनँ प्रभु, यो पशु बोकाको शिर फेला पारे प्रभु, बोकाको।
ल ठिकै छ, तिमीले दक्ष प्रजापतिको शिरलाई त हवन कुण्डमा हवन गरिसकेका छौ, यसोद्वारा भए पनि पुनर्जीवित गर्नुपर्छ।
जो आज्ञा प्रभु, जो आज्ञा प्रभु।
महामृत्युञ्जय मन्त्र जाप गर।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मो। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धना मृत्युर्मोक्षीयमामृत।
लौ त, यो पशुको शिर जोडिदियो।
जो आज्ञा प्रभु, जो आज्ञा।
पशु जस्तै व्यवहार गरेका हुनाले जीवन दान प्रदान गर्नका लागि भगवानले पशुको शिर नै संयोग गराइदियो।
ओ
वीरभद्र दक्षका निकटमा पुगे। शिर रहित गिड मात्र लडिरहेको दक्षका शरीरमा लगेर बोकाको शिर जोडेर
तत्सत् परम ब्रह्म। हरि
जीवनदान प्रदानका लागि लागि पर्दा।
ओम तत्सत् परम ब्रह्म। ओम तत्सत् परम ब्रह्म नमः। ओम। हे प्रभु, हे भोले बाबा, मलाई क्षमा गरिदिइबक्सोस् प्रभु। आज मैले हजुरलाई जान्न सकिनँ।
हे दक्ष प्रजापति, तिमीले आफ्नो कर्मको फल भोगिसकेका छौ, त्यसैले अब यसमा पछुताएर गुनासो गरेर हुनेवाला केही छैन। जाऊ, तिमी आफ्नो आफ्नो राज्यमा जाऊ, जाऊ, सपत्नी सहित जाऊ, जाऊ,
जो आज्ञा प्रभु, जो आज्ञा प्रभु। म जस्तो घमण्डीलाई पनि आज हजुरले जीवन दान दिइबक्स्यो प्रभु। हजुर धन्य भइबक्सन्छ प्रभु, धन्य
जाऊ, जाऊ। हे वीरभद्र, तिमी पनि जाऊ।
प्रभु। जो आज्ञा प्रभु, जो आज्ञा।
अत्यन्त विलापमा छु। हे मेरी सती, हे सती, आऊ सती, तिम्रो वियोगमा म पागल जस्तो भएको छु, बौला जस्तो भएको छु। तिमीलाई
भगवान देवाधिदेव महादेव सतीका वियोगमा हुनुहुन्थ्यो।
सती, आऊ।
सतीलाई नै धारण गरेर जगतमा विचरण गर्ने परमात्माले इच्छा प्रकट गरिबस्नुभयो। हे सती, हे सती, हे सती।
बोला हसरी बनी, बोला हसरी।
जगतको अधिपति परमात्मा भगवान देवाधिदेव महादेव संहारकर्ता शिव बौलाहा जस्तो बनेर विरक्त बनेर भ्रमण गरेपछि देवी देवताहरूले कृपा गरे, सतीका अङ्ग प्रत्यङ्गहरू गलित बनाए। जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ सिद्ध शक्तिपीठहरू स्थापित भए। अनि परमात्मा भगवान देवाधिदेव महादेव शिवजीका निकटमा आफ्नो लीलाका निमित्त सारा गणहरू मिलेर प्रार्थना गर्दै पुकार गर्न थाल्नुभयो, राजन शिव शङ्कर के होला बित्नै लाग्यो।
शिव शङ्कर होला, शिव शङ्कर होला, शान्ति भई के होला, बित्नै लाग्यो बेला।
जय हो,
रे शिव शङ्कर होला, शिव शङ्कर होला, शान्ति भई के होला, बित्नै लाग्यो बेला। शिव शङ्कर होला, शान्ति भई के होला, बित्नै लाग्यो बेला।
जय हो।
ए शान्ति भई के होला, बित्नै लाग्यो बेला। शान्ति भई के होला, बित्नै लाग्यो बेला।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीलाई भज्दै प्रार्थना गर्दै पुकार गर्दै सारा गणहरूले परमात्मा भगवानलाई प्रसन्न तुल्याउने तयारीका लागि लाग्दैछन् राजन।